Of Pharmaceutical Producer of Nepal. दशौं नेपाल फार्मा एक्सपो 2026।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali रेडियो, नेपाली आवाज।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा FM 102.4 मेगाहर्सको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा सुन्न सकिन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा हेमोफिलियाबाट प्रभावित व्यक्ति मोहन भुजेलसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मोहनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई।
मोहनजी, यहाँको विस्तृत परिचय दिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ मोहन भुजेल हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक बल्फी गाउँपालिका वडा नम्बर 6। मेरो गाउँको नाम चाहिँ जालबारी हो।
अहिले यहाँ कहाँ बस्नुहुन्छ?
अहिले हाल चाहिँ म अहिले टिकाथलीमा मेरो सानो व्यापार व्यवसाय छ, म त्यहीँ आधारित भएर म त्यहीँ नै बस्छु।
हामीले थाहा पाएसम्म यहाँ चाहिँ हेमोफिलियाबाट प्रभावित हुनुहुन्छ। यो हेमोफिलिया भनेको के हो, यसले कस्तो असर गर्छ, यो बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हुन्छ, हस्, धन्यवाद यो समय मेरो लागि दिनुभएको लागि र केही कुरा राख्न पाउँदाखेरि म साह्रै नै खुसी। हेमोफिलिया भनेको यस्तो रोग हो, हाम्रो शरीरमा चाहिँ सेतो रगतको फ्याक्टर 8 भने 1बाट 13सम्म हुन्छ। त्यो चाहिँ जब 7 अथवा 8 अथवा 9 अथवा 10, 11 त्यस्तो हुँदाखेरि त्यो कुनै त्यो रगत चाहिँ कमी भयो भने चाहिँ त्यो चाहिँ हेमोफिलिया हुन्छ। जस्तै त्यसले चाहिँ रगत चाहिँ त्यसले चाहिँ रगत जमाउने काम गर्छ त्यो सेतो रगतको फ्याक्टर 8 भन्ने तत्त्वले। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अलिकता काट्दाखेरि, ठोकिँदाखेरि, दाँत खोक्लिँदाखेरि, कसैबाट अलिकता चिमोट्दाखेरि चाहिँ रगत आउने सम्भावना हुन्छ। त्यो चाहिँ कस्तो प्रकारको हुन्छ भने त्यो रगत चाहिँ त्यो बगेको कारणले गर्दाखेरि चाहिँ जस्तै अब शरीरमा त्यो फ्याक्टरको कमी भएको कारणले गर्दाखेरि अब नेपालमा हाम्रो हेमोफिलिया चाहिँ तपाईँको अनुमान गर्दाखेरि चाहिँ 2-3 हजार, कम्तीमा 3,000 भन्दा माथि हुन पनि हो अनुसन्धान गर्दाखेरि, तर कमै छ। अहिले चाहिँ 800को लगभग हाराहारीमा छ यो रोग चाहिँ। यो रोग चाहिँ अहिले त्यो लेभलमा छ। अनि यो हेमोफिलिया चाहिँ कति कुराहरू चाहिँ थाहा हुन सक्दैन, जस्तै अलिकता ठोकिँदा निलो हुँदा अथवा सुतेको ठाउँमा हातहरू दुख्दाखेरि। अनि पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँको यो निलो हुँदाखेरि अनि बोक्सीले चुस्ने, देउताले सहेन भन्ने, अनि अलिकता त्यो त्यस्तो प्रवृत्तिको कारणले गर्दा कति कति मानिसहरू चाहिँ हस्पिटलको पहुँच नपुग्दाखेरि चाहिँ कति हेमोफिलिया भएको व्यक्तिहरू चाहिँ बित्न पुगेको छ। त्यो चाहिँ विडम्बना लाग्दो छ। अनि त्यो परिस्थितिमा म पनि आएको छु र हेमोफिलियाको कारणले गर्दाखेरि चाहिँ मेरो पनि खुट्टाहरू गुमाउनु परेको छ। अनि यो हेमोफिलिया चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ एउटा यसलाई हेर्न सक्यो भने हेमोफिलिया रोगलाई चाहिँ औषधिहरू बाहिर ल्याउनुपर्छ। यो चाहिँ यो रोगको नाम चाहिँ हेमोफिलिया, औषधि चाहिँ बाहिरबाट ल्याउनुपर्छ। यसलाई चाहिँ फ्याक्टर 8, 9, 10 भन्ने हुन्छ, 7 पनि हुन्छ, अनि अर्को पनि हुन्छ त्यो नोभो 7 भन्ने हुन्छ। अनि अहिले नयाँ आएको औषधिहरू छ, त्यो चाहिँ हेमलिब्रा भन्ने छ। त्यो चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ हेरिदियो भने, अझै राम्रोसित हेरिदियो भने हेमोफिलिया व्यक्तिहरूको लागि धेरै सहज हुन्छ। जस्तै हामी हेमोफिलिया भएको व्यक्तिलाई अलिकता हार्ड काम गर्यो भने, लड्यो भने, ठोक्यो भने एउटा रगतहरू जम्ने हुन्छ। अनि त्यसपछि हिँड्नको लागि समस्या हुन्छ, जोड्नेहरू बिक्ने समस्याहरू हुन्छ यो रोगले गर्दाखेरि चाहिँ। अनि यो रोग चाहिँ हामीले समयमा नै हामीले थाहा पाउन सक्यौँ भने हाम्रो ज्यान जानबाट चाहिँ धेरै सहज हुन्छ, धेरै ज्यान जानबाट चाहिँ जोगिन्छ। अहिले हाम्रो नेपालमा हेर्ने हो भने यो वर्षमा हाम्रो 3 जना हेमोफिलिया साथीहरू एउटा बित्नु भएको छ। कति कुरा औषधिको कमीले पनि हुनसक्छ। अनि कति अझ गाउँ गाउँमा अझै पनि हेमोफिलिया भएको व्यक्तिहरू चाहिँ पहिचान गर्न धेरै गाह्रो छ। यी रोगहरूबाट चाहिँ मानिसहरू यी रोगहरूको कारणले गर्दाखेरि धेरै व्यक्तिहरू पीडित हुन परेको छ, कति हस्पिटलमा नआउँदाखेरि। अनि हाम्रो चाहिँ यो हेमोफिलियाको लक्षणहरू चाहिँ अनि साना साना यो निलो निलो खालको हात पाखुरामा, अनि विशेष गरी थाहा हुने भनेको दाँत फुस्किँदा, हाम्रो यो दाँत यो साटिँदाखेरि चाहिँ यसको लक्षण चाहिँ सानो घाउ भयो भने रगत गागाई हुन्छ, अलिकता काट्यो भने पनि रगत गागाई हुन्छ, अलिकता यो नाकबाट रगत गयो भने पनि त्यो त गागाई हुन्छ, थामिन धेरै गाह्रो हुन्छ। हो त्यस्तो लक्षण हाम्रो गाउँ अनि समाजमा अनि देख्नुभयो भने चाहिँ यो चाहिँ छिटो नै तत्कालै नै नजिकको अथवा अथवा हस्पिटल अथवा अब पाइप पर्ने ठाउँहरूमा अहिले धेरै यो हेमोफिलिया बारेमा धेरै कुराहरू पनि हेर्न सकिन्छ। जस्तै अब गुगलमा सकिन्छ, जस्तै गाउँको हस्पिटलतिर पनि त्यहाँ पनि सोध्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि हेमोफिलियाको बारेमा चाहिँ एउटा बुझ्न थाहा पाउन सकिन्छ।
यहाँले भन्नुभयो सुरुमा थाहा पाउने भनेको दाँत परिवर्तन हुँदाखेरि रगत आएपछि रगत बगेको बगे हुन्छ भनेको त त्यो त 6-7 वर्ष नभएसम्म त दाँत फुस्किने प्रक्रिया सुरु हुन्न। त्योभन्दा अगाडि थाहा हुँदैन। यो कसरी लाग्छ यो रोग चाहिँ?
यो रोग कसरी थाहा हुन्छ नि, त्यो साटिने बेला भयो। अनि जब नानी बाबुहरू हामी सानोमा तेल लाउँदाखेरि, हामी खुट्टाहरू ओर्काइ फर्काइ गरेर लाउँदाखेरि, अनि हात हल्का तान्दाखेरि, अनि घुँडा टेकेर हिँड्दाखेरि त्यहाँबाट नि हामी थाहा पाउन सक्छौँ। अनि नानीको हातहरू सुनेको छैन। अनि निलो डाम तेल लाउँदा अलिकति बढी प्रेसर बढ्यो भने त्यो प्रेसरको कारणले गर्दाखेरि रगत जमेको है त निलो डाम भएको छ कि छैन भने त्यहाँबाट नै हामी थाहा पाउन सक्छौँ। अनि विशेष गरी चाहिँ अनि हिँड्दाखेरि चाहिँ तपाईँको घुँडा टेकेर हात टेकेर हिँड्दाखेरि असहज भएको त्यो नानी बाबुहरूलाई, अनि त्यहाँबाट त्यो घुँडाहरूमा सुन्निएको, कुइनामा सुन्निएको, हातहरूमा सुन्निएको हो त्यहाँबाट नै हामी पहिचान गर्न सक्छौँ।
यहाँ आफूलाई चाहिँ म हेमोफिलिक व्यक्ति रहेछु भनेर चाहिँ कहिले थाहा भयो?
म चाहिँ हेमोफिलिया भएको भएछु भनेर थाहा पाउँदा चाहिँ म लगभग 13 वर्ष जति भएको, जब हस्पिटलमा गएँ, जब प्रुभ भयो, जब म चाहिँ 13 वर्षको जति थिएँ। म सानैबाट थियो तर हेमोफिलिया भन्ने थाहा थिएन। हाम्रो भाषामा चाहिँ, हाम्रो गाउँघरको भाषामा चाहिँ अलि निलो हुँदा सुन्निँदा यसलाई नाकले अथवा सहेन होइन, नाक थाल्ने सहेन, यसलाई बोठी लागेछ, यो घोडाहरू ठुलो हुने, निलो निलो हुने, यसलाई चाहिँ हरियो खटिरा निस्क्यो भन्ने कुरा चाहिँ हाम्रो समाजमा थियो। अनि जब हामी हस्पिटलमा पुग्दा अनि मेरो जब खुट्टाहरूमा मेरो 3 वर्षबाट चाहिँ मेरो शरीरमा दागहरू त्यस्तो थियो अरे। अनि मेरो आमा बुवाले भन्नुभएको, अनि मेरो खुट्टाहरूमा पनि गाह्रो हुने, अनि अलिकता हिँड्यो कि सुन्निने, अनि यो दाँतहरू साटिँदाखेरि त्यो अनि रगतहरू आउने, अनि नाकहरूबाट रगतहरू आउने अलिअलि थियो। त्यो अरे भन्नुहुन्थ्यो जब मेरो जब यो खुट्टामा मेरो हिपमा चाहिँ एकदमै गाह्रो, त्यो एकदमै त्यो रगत फुटेर अनि रगत जाम भएको कारणले गर्दाखेरि मेरो खुट्टामा को त्यो जोड्नी, यसले विशेष गरी चाहिँ जोड्नी जोड्नीमा आक्रमण गर्छ, जोड्नी जोड्नीमा रगतहरू फुट्ने काम गर्छ यसले चाहिँ। अनि बिस्तारै अनि त्यो खुट्टाहरूमा सुन्निँदै, अनि त्यो खुट्टाहरूमा मेरो हिपमा सुन्नेको कारणले गर्दाखेरि अनि जब म मामाहरू आएँ अनि विदेशी डक्टरहरू आउनु भएको थियो, अनि त्यहाँ नभएको कारणले गर्दाखेरि त्यहाँ अनि म यता यो धुलीखेलमा आएँ। धुलीखेलमा पनि नभएको कारणले गर्दाखेरि चाहिँ म जब पाटनमा मेरो पर्छ भन्दाखेरि चाहिँ अनि रगतहरू जब गर्दाखेरि त्यो व्यक्तिलाई हेमोफिलिया छ भनेर चाहिँ।
हेमोफिलियाले यहाँलाई के केमा असर गरेको छ?
हेमोफिलियाले मेरो जोड्नीमा, जस्तै मेरो हातको जोड्नी हुन्छ, मेरो औँलाको जोड्नी हुन्छ, मेरो कुइनाको जोड्नी हुन्छ, अनि मेरो यो कम्मरको, घुँडाको, अनि विभिन्न कुराहरूमा चाहिँ त्यसले त्यो शरीरबाट त्यो रगत रोक्ने तत्त्व नभएको कारणले गर्दाखेरि जोड्ने चाहिँ चल्ने भएको कारणले गर्दाखेरि चाहिँ हो त्यहाँ चाहिँ रगत फुट्नेहरू चाहिँ धेरै सम्भावना हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म 9 क्लासमा पढ्दाखेरि मेरो हुन त मलाई त्यो पिसाबबाट रगत आउने चाहिँ पहिल्यैबाट थियो मेरो पेटभित्र, अनि त्यो भएको कारणले गर्दाखेरि त्यत्तिकै ठिक भयो। तर पछि म ठुलो हुँदै गएँ अनि मेरो शरीरमा त्यो भित्रभित्र रगतहरू फुट्दै अनि जम्मा हुँदै जम्मा हुँदै जाँदाखेरि चाहिँ त्यसको असरले गर्दा चाहिँ मेरो कम्मरभन्दा मुनि चाहिँ त्यो रोगको कारणले गर्दा चाहिँ मेरो काट्नु परेको छ। र 2018मा चाहिँ भेलोरमा लगेर यही रोगको कारणले गर्दाखेरि चाहिँ मेरो करङ मुनिबाट चाहिँ मेरो एउटा खुट्टा फाल्नु परेको छ।
यहाँले हिन्डुल गर्न के गर्नुहुन्छ? कसरी क्रचेस युज गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म चाहिँ हिँडुल गर्न अहिलेको लागि म व्हिलचेयरमा हिँड्छु। पहिला अपरेसन गरेर पनि मेरो खुट्टा मेरो एउटा काटे पनि अर्कोले म बैशाखी टेकेर हिँड्थेँ भने फेरि फिजियोथेरापी गर्दाखेरि मेरो अर्को खुट्टामा पनि 500 ml को रगत जमेको कारणले गर्दाखेरि चाहिँ मेरो शरीरमा अझै पनि मेरो खुट्टामा रगत जमेको छ अनि चलाउनलाई असहज हुन्छ, डर हुँदैन, अलिक झकझक गर्ने कारणले गर्दाखेरि चाहिँ म अहिले व्हिलचेयर युज गरेर हिँड्छु।
जस्तै कसैलाई भर्खरै यो हेमोफिलिया भयो, उसले पहिलो थाहा पाउने लक्षण भनेको पिसाबबाट रगत आउने हो र?
यो जुनै व्यक्तिलाई पनि हुनसक्छ, कति वंशानुगुणलाई पनि हुनसक्छ। मेरोमा पनि कस्तो हुन्छ भने हाम्रो चाहिँ यो वंशानुगुण हो। यो वंशानुगुण चाहिँ मलाई पनि छ, मेरो दुईटा भान्जालाई पनि छ। यो छोरीपट्टि चाहिँ यो जाने कारण छोरापट्टि नभइकन छोरीपट्टि जानेको यो जानी हुन्छ। जस्तै मैले पाएको मेरो छोरालाई हुँदैन, मेरो छोरीको छोरालाई हुने सम्भावना यो बढी देखिन्छ। यसको प्राथमिक यसको उपचार नै आएको छ, तर धेरै महँगो छ। नेपालमा के के कस्तो छ थाहा छैन। र उता भेलोरमा चाहिँ यसको समाधानहरू छ। जस्तै मेरो सानो मम्मीको दुईटा नातिहरूलाई छ मेरो, अनि यो चाहिँ छोरीपट्टिको छोराहरूलाई चाहिँ जाने कारण हुन्छ। जस्तै अब यो चाहिँ युरिन ब्लिड भन्ने कुराहरू भयो, जस्तै पेटमा दहल परेको छ भने, जस्तै हिँड्दाखेरि प्रेसर परेको छ अथवा कसैले थोरै धक्का लगाएको छ भने पनि यो ठोक्यो भने पेटमा त्यो युरिनमा धक्का पर्यो भन्ने कारणले गर्दा पनि त्यो जान्छ। जस्तै हामी साथीहरूसँग चल्दाखेरि थोरै अलिकता नाकतिर कतै अनि कतैतिर थोरै घाउ चोट भयो भने पनि त्यहाँबाट नि ब्लिड हुने सम्भावना हुन्छ। जस्तै यो बिस्तारै बिस्तारै चाहिँ कस्तो हुन्छ भने यसको लक्षणहरू चाहिँ घुँडा दुख्ने हुन्छ, अनि यो हाम्रो कम्मरको भागहरू दुख्ने हुन्छ यसमा, अनि यो कुइनोहरू दुख्ने हुन्छ, अनि यो अम्लाहरू जहाँ जहाँ छ यो जोड्नेहरू त्यहीँ त्यहीँ चाहिँ यो हेमोफिलियाको त्यो रगत भनौँ न, यो रगतले चाहिँ यो जोड्ने जोड्नेमा फुट्छ, हाम्रो नसाबाट फुट्छ। त्यो फुटेको कारणले गर्दाखेरि चाहिँ यो असहज हुने, दुख्ने अनि अपाङ्गहरू बनाउने, जस्तै यो खुट्टाहरू सुकेर जाने। मेरो त्यो काटेको खुट्टा पनि यो रगतकै त्यो रगत फुटेको कारणले गर्दाखेरि र त्यो जाम भएको कारणले गर्दाखेरि चाहिँ जोड्नेमा पुरै जामहरू बसेको कारणले गर्दाखेरि चाहिँ त्यो खुट्टाहरू बिस्तारै सुक्दै जान्छ, बिस्तारै सुक्दै सुक्दै जान्छ, अनि पछि चाहिँ त्यो काम नलाग्ने नै हुन्छ।
यहाँले अहिले चाहिँ के गर्नुहुन्छ नि?
म अहिले 5 वर्ष जति भयो म चटपटे गर्छु। अनि चटपटे गर्दा गर्दै मैले सानो मेरो होटेल पनि थियो। मेरो होटेल चाहिँ गत वर्ष गएको बाढीले गर्दाखेरि एकदमै त्यो मेरो त्यो सामानहरू पनि बगाएर लग्यो, अनि त्यो मैले बनाएको त्यो कटेजहरू पनि एकदमै त्यो छेद विच्छेद पाराले त्यो बाढीले एकदमै प्रकारको त्यो हानि गरेको कारणले गर्दाखेरि अहिले म त्यो चलाउनु सकेको छैन र म अहिले चाहिँ चटपटे नै गरिरहेको छु।
व्हिलचेयर प्रयोग गर्नुहुन्छ। अब उपचारको क्रम चाहिँ निरन्तर गरिरहनुपर्छ कि के हुन्छ हेमोफिलियाको?
हाम्रो उपचार गरिरहनुपर्छ। हाम्रो हप्तामा एक दुई खेप हामीलाई दुखेकै हुन्छ, हामीलाई दुखेको हुन्छ। अनि त्यो जब मैले सुन्नेको बेला अथवा दाँतबाट रगत गएको बेला, कुइनोहरू सुनिँदा, घोडा सुनिँदा 5 मिनट धेरै लाउनु हुँदैन, 5 मिनट आइसले सेक्ने अनि हस्पिटल जाने। अहिले यो हाम्रो नेपाल सरकारले चाहिँ विभिन्न हस्पिटलमा अहिले औषधिहरू पुर्याउने काम गरेको छ। सरकारले चाहिँ विभिन्न ठाउँमा सरकारी हस्पिटलहरूमा चाहिँ औषधि प्रदान गरेको छ। अनि हामी अलिकता सुनिँदा पुग्दा नजिक अथवा कुनै पाएक पर्ने ठाउँ अथवा त्यहाँनिर हस्पिटलहरू छ भने त्यो ठाउँमा जान सक्नुहुन्छ। अनि फ्याक्टर 8 छ भने 8 को औषधि लाउन सक्नुहुन्छ, फ्याक्टर 9 को छ भने 9 को लाउन सक्नुहुन्छ, फ्याक्टर 10 छ भने 10 को औषधि लाउन सक्नुहुन्छ। पहिलो सुरु चाहिँ हेमोफिलिया भएको हो कि होइन भनेर जाँच गर्नको लागि चाहिँ तपाईँ यहाँ टिचिङमा आउन सक्नुहुन्छ, सिभिलमा आउन सक्नुहुन्छ, टेकुमा आउन सक्नुहुन्छ। यो जाँच नगरिकन सदस्य नभइकन चाहिँ औषधि लाउनको लागि चाहिँ मनाइ छ। किनभने यो हो कि होइन भनेर पहिलो सुरु प्रुभ भइसकेपछि हेमोफिलिया हो कि होइन भनेर प्रुभ भइ अनि यो औषधि चाहिँ हाम्रो यो हेमोफिलियालाई चाहिँ धेरै धेरै महँगो उपचार हुन्छ। र हामीले नेपालमा बन्दैन, बाहिरबाट ल्याउन पनि हुन्छ, डोनेसन दिन पर्ने कुराहरू हुन्छ। अनि त्यही भएको कारणले गर्दा धेरै औषधिहरू महँगो पर्ने कारण अनि हस्पिटल गइरहनु पर्ने हुन्छ। र पनि अहिले भान्जा छ, उहाँ भर्खरै हिजो नै हस्पिटल गएर आउनुभएको, किनभने यो प्रायः जस्तो हिँडडुल अलिक गर्न सक्ने अनि यो स्कुल जाने अनि काम गर्नको लागि एकदमै प्रकारको चल्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ रगतहरू चाहिँ फुटिबस्छ। रगतहरू जोड्ने जोड्ने फुटिपर्ने कारणले भएको कारणलाई गर्नको लागि र त्यसलाई त्यो रगत नफुट्नको लागि, त्यो रगतहरू चाहिँ त्यो नफुट्नको लागि चाहिँ त्यो औषधिहरू चाहिँ युज गर्नुपर्छ हामीले। अनि यो औषधि साह्रो महँगो छ। अनि हाम्रो नेपाल सरकारले चाहिँ यसलाई अझ सहज तरिकाले चाहिँ औषधि चाहिँ अझ विदेशमा जस्तै एकदमै प्रकारको धेरै औषधि अनि लगाइहाल्ने पर्ने खालको त्यस्तो भयो भने चाहिँ हाम्रो हेमोफिलियाको जीवनमा चाहिँ सहज हुन्छ। जस्तै अब अलिकता हामीले ठोक्यो, अलिकता ठोकिने बित्तिकै औषधि लायो भने हामीलाई त्यसले कुनै पनि असर गर्दैन, रगत रोक्नुबाट ठ्याक्कै बन्द गरिहाल्छ। यदि भएन भने तपाईँको रगत औषधि लाउन ढिला भयो भने त्यो रगत बगेको कारणले गर्दाखेरि छालाहरू फुट्ने काम हुन्छ। अनि जुन ठाउँमा त्यो ठोकेर सुन्निएको छ त्यो ठाउँमा चाहिँ घाउ हुने सम्भावना बढी।
व्हिलचेयर प्रयोग गरेर चटपटे बनाउने बेच्ने काम गर्नुहुन्छ। के के समस्या छन् तपाईँको जीविकालाई अगाडि बढाइरहनुको लागि चाहिँ?
हाम्रो एक त हेमोफिलिया चुनौतीपूर्ण छ, दोस्रो कुरा व्हिलचेयरमा बस्न। हामी कस्तो व्यक्ति हुन्छौँ भने यो व्हिलचेयरमा बस्ने पीडा अनि त्यही माथि हेमोफिलियाको चुनौतीहरू धेरै एकदमै दुःखदायी हुन्छ। यी कुराहरू हाम्रो जीवनमा आइपर्दाखेरि हामी कतै जान्थ्यौँ, कसैलाई सामान दिँदा पनि कोही नहुँदाखेरिको पीडा, त्यो आफ्नो ठाउँमा छ गाह्रो परिस्थिति, अनि पनि आफूलाई चाहिँ एउटा चुनौतीपूर्णबाट चाहिँ हामीले एउटा चुचुरोमा लानुपर्छ। समस्या मानिसको जीवनमा धेरै हो, तर यी कुराहरू जित्दै जित्दै चाहिँ हामी एउटा समस्याको चुचुरोतिर चाहिँ हामी लम्किनुपर्छ। अनि मेरो सानो, मेरो चटनी साँच्चै मेरो दाई, मेरो श्रीमती, मेरो छोराहरूले चाहिँ मलाई एकदमै प्रकारको माया, प्रेम अनि वास्ता अनि मेरो कामहरूमा अनि एकदमै चाहिँ उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ।
यहाँले जुन व्यवसाय गरिरहनु भएको छ, जुन व्यवसायले तपाईँलाई चाहिँ आफ्नो उपचार लगायत जीविका चलाउन पुगिरहेछ,
यो चटपटेले चाहिँ जीविका अलिअलि मेरो अलिअलि हस्पिटल जानको लागि, आउनको लागि अनि खाजाको लागि थोरै थोरै टेवा पुग्छ, तर अझै अभाव हुन्छ। अनि त्यो होटेल पहिला मेरो होटेल हुँदा त्यति अभाव थिएन। अनि अब मेरो त्यो बाढीले गर्दाखेरि त्यो कुराहरू भयो, प्लस मेरो चटपटे प्लस होटेल भयो भने चाहिँ धेरै अभावको कुराहरू चाहिँ सहजीकरण गर्न सकिन्छ। अनि यो चटपटेले गर्दा चाहिँ अलि सहजीकरण त्यति हुन सकेको छैन। मेरो हस्पिटल जान पर्ने हुन्छ, म महिनाको एकचोटि जानुपर्छ। अनि मेरो अनि कति कुराहरू टेस्ट पनि गर्न पर्ने हुन्छ यो हेमोफिलियाको कारणले गर्दाखेरि। अनि अब म केही दिन पछाडि अब यो चुनाव आउँदैछ, यो चुनावपछि केही चुनावको पछाडि चाहिँ मेरो यो अपरेसन गरेको भागहरूमा मेरो एमआरआईहरू गर्न पर्ने छ। अनि त्यही कारणले कति कुराहरू पैसा चाहिँ अभावै अभाव भइरहेको छ। यो चटपटेले जे होस् अलिअलि छोरालाई अलिकता अनि खानाहरूमा यता चाहिँ थोरै थोरै टेवा पुगेको छ र ठुलै उपचार गर्न चाहिँ अलिकता सहजै भइरहेको छ। म यो खुट्टा पहिलो उता अपरेसन गरेर जब भेलोरबाट आउँदाखेरि चाहिँ फेरि पनि म जानु परेको थियो। अनि त्यहाँ अलिकता पैसा मेरो कति 2 लाख, 2.5 लाख जति मेरो सक्यो र फेरि पनि यो एमआरआई गरेको यो गरेर फेरि उता रिपोर्ट पठाएँ। अनि डक्टरले के भन्नुहुन्छ, अनि त्यसमा नि म उहाँले उता भेलोर आइज भन्यो भने म जान पर्ने हुन्छ, अनि त्यसको लागि पनि पैसाहरूको अभाव हुन्छ। मेरो नेपालमा पनि हुन्छ हुन त, तर मेरो अपरेसन चाहिँ उतै गरेको कारणले गर्दाखेरि यहाँ अलिकति यो एमआरआई गर्ने अनि यहाँ पनि डक्टरलाई देखाउने के कस्तो हुन्छ अनि उता जाने कुराहरू चाहिँ छ मेरो।
यहाँले आफू अगाडि बढ्न र स्वावलम्बी बन्नलाई के योजना बनाइरहनु भएको छ भविष्यको लागि?
भविष्यको लागि मेरो योजना चाहिँ मानिसको योजना धेरै हुन्छ, कति पुरा हुन्छ कति पुरा हुँदैन, तै पनि आफ्नो लक्ष्य चाहिँ हामी व्यक्तिले चाहिँ हेरिरहनुपर्छ। जहिले पनि एउटा सफलताको कार्य चाहिँ हामीले चुम्नुपर्छ। अनि अब आउने दिनहरूमा चाहिँ मेरो चटपटी पनि बढाउने अनि मेरो होटेल पनि बढाउने भन्ने मेरो योजना छ। अब अहिले तत्कालै त छैन, यो चुनावपछि चाहिँ मेरो धेरै योजना छ, मेरो यो धेरै योजना छ। अनि मलाई अनि यो मेरो व्यापार व्यवसाय अझै बढाउनको लागि अनि मेरो सम्पूर्ण कुराहरू अझै बढी मेरो हौसला होइन, मेरो कामहरू, मेरो सिपहरूलाई अझै यो दक्षजनक बनाउनको लागि चाहिँ मलाई कसैले हेल्प गर्यो भने मेरो यो अझै यो मेरो व्यापार व्यवसाय अझ बढाउनको लागि चाहिँ एउटा आह्वान अथवा सहयोग गर्नुभयो भने चाहिँ म धेरै धेरै आभारी हुनेछु।
हेमोफिलिया भएका व्यक्ति र उहाँका अभिभावकहरूलाई यहाँको सल्लाह सुझाव चाहिँ के हुनसक्छ?
हामी हेमोफिलिया भएको व्यक्तिहरूलाई चाहिँ पहिलो सुरु घर सपोर्टबाट माया हुनुपर्छ। अनि त्यसपछि उहाँहरूको के छ योजना, जस्तै ग्रामीणमा बसेर हेमोफिलियाको व्यक्तिहरूको लागि अलिकति असहज कारण हुन्छ, जस्तै हिँडडुल गर्न समस्या हुन्छ, पढ्नको लागि समस्या हुन्छ। अनि एउटा सहजीकरण अथवा अलिक विकास भएको ठाउँमा गएर उहाँहरूलाई पढ्नको लागि अनि त्यो औषधिहरू भएको ठाउँमा गएर बस्नको लागि अथवा आफ्नै घरहरूमा पनि फ्रिजहरूको सुविधा हुनुपर्छ हेमोफिलियाको लागि। अनि हिँड्ने मनी कुराहरूमा खुर्किलोहरू अथवा उकालो ओह्रालोमा गाह्रो हुन्छ, त्यसको लागि पनि। अनि विशेष गरी पढ्नको लागि धेरै परिवारबाट सहयोग सपोर्ट हुनुपर्छ। अनि माया हस्पिटलहरूको नजिक, अनि कहिले त इमर्जेन्सी पनि पर्न सक्छ। यो इमर्जेन्सी परेको कारणले कति चाहिँ हस्पिटल टाढा भएको कारणले गर्दाखेरि ब्लिड भएर कति बितेको पनि हुन, एउटा बितेको घटनाहरू पनि धेरै छ। अनि यसको लागि औषधिहरूको चाँडोभन्दा चाँडो पहल गर्ने अनि यो दुखाइहरू कम गर्ने औषधिहरू जस्तै पाउँछ यो हेमोफिलियाको लागि, यो ट्रामाडोल अनि कोडोमलहरू हुन्छ। अनि आइसहरू चाहिँ फ्रिजहरू चाहिँ आफ्नो घरमै हुनपर्छ। अनि यी कुराहरू चाहिँ एउटा हेमोफिलियाको लागि भयो भने धेरै सहजीकरण हुन्छ।
यहाँले पढाइको कुरा गर्नु, आफूले चाहिँ कहाँ कतिसम्म पढ्नुभयो नि?
मेरो पढाइको कुरा गर्ने हो भने म पनि मैले अघि भनिहालेँ, स्कुलको छेउमा गएर एउटा सहजीकरण, एउटा सहज भनौँ न एउटा गाडीको पहुँच भएको ठाउँमा गएर पढ्न पर्ने स्थिति। मेरो पनि म 5सम्म मेरो गाउँमा स्कुलमा पढेँ अनि मलाई धेरै गाह्रो भयो। अनि जब मेरो 6बाट चाहिँ स्कुलमा तल तल जानु पर्थ्यो, मेरो खाडीचौर श्री बाल शिक्षा माध्यमिक विद्यालयबाट मैले चाहिँ 12 उत्तीर्ण गरेको हो। अनि त्यहाँ चाहिँ म जब 6 क्लासबाट, जब 7 क्लासबाट चाहिँ म मेरो दिदीको घरमा बसेर, मेरो फुपू दिदीको घरमा बसेर चाहिँ मैले पढाइ अध्ययन गरेको छु।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। मैले सोध्न बिर्सेका र यहाँलाई भन्न मन लागेका कुरा केही छन्?
सर्वप्रथम हामी हेमोफिलिया भएको व्यक्तिहरू अथवा कति अझै पनि गाउँ घरमा धेरै धेरै दुर्गम अथवा धेरै धेरै ठाउँहरूमा चाहिँ हेमोफिलिया भन्ने के भन्ने नै थाहा छैन। हेमोफिलिया भनेको चाहिँ शरीरमा निलडामहरू हुने, जस्तै हिँड्दाखेरि ठोकिने, सुन्निने, अनि नाकबाट रगत जाने, अनि कति कुराहरू, अनि कानबाट थोरै दखल पर्दा कानबाट रगत जाने, अनि दाँत फुकाल्दाखेरि यी कुराहरू तपाईँको छर छिमेक अथवा घर वरपर काहीँ कतै छ भने हजुरहरू तुरुन्तै हस्पिटल अथवा अहिले गाउँमा धेरै हस्पिटलहरू छ, अनि त्यो ठाउँमा गएर चाहिँ हजुरहरूले चाहिँ परामर्श सरसल्लाह लिन सक्नुहुन्छ। अनि फेरि पनि म भन्छु, अनि यी कुराहरूबाट चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो देख्नुभयो भने चाहिँ अब ठुलै हस्पिटल लानुपर्छ, सरसल्लाह दिनुभयो भने चाहिँ त्यहाँको मेडिकल अथवा हस्पिटलबाट केही कुराहरू चाहिँ चाँडोभन्दा चाँडो हस्पिटल लानु पर्यो भने चाहिँ जस्तै यो काठमाडौँको यो बानेश्वरमा छ सिभिल हस्पिटल, अनि त्यहाँबाट टेकुमा छ, अनि यता टिचिङमा छ, त्यहाँ लान सक्नुहुन्छ र त्यहाँ चाहिँ रगतहरू सबै कुराहरू चेक जाँच हुन्छ। अनि त्यहाँबाट अनि अर्को कुरा नि म जोड्छु, जस्तै अब मेरो भन्न लागेको कुराहरू कतैबाट मेरो यो व्यापार व्यवसायहरूलाई चाहिँ अनि लागि अनि यो क्षमता विकास समाज नेपालले चाहिँ मेरो लागि के एउटा हेल्प भयो भने म धेरै आभारी छु। अनि धेरै म जीवनमा सोचेका कुराहरू पुरा गर्न सक्छु, मेरो व्यापार व्यवसायबाट चाहिँ म अलि माथि उठ्न सक्छु भन्ने चाहिँ मेरो योजना छ।
हुन्छ, यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई यति धेरै जानकारी उपलब्ध गराइदिनु भएकोमा धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। मेरो यो दुई शब्द राखिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अनि मैले कति कुराहरू छुटाएको हुन सक्छु यो हेमोफिलियाको बारेमा, अनि केही कुराहरू छ भने पनि म्यासेज अथवा मेसेज बक्समा, इमेलमा हजुरहरूले बुझाउन सक्नुहुन्छ। धन्यवाद, नमस्कार।
आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा हेमोफिलियाबाट प्रभावित मोहन भुजेलसँग कुराकानी गर्यौं। तपाईलाई the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सरोज थापालाई धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।
विगत 23 वर्ष।